यहाँहरूलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
नमस्कार। अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन तथा नमस्कार। म दीपक छ।
आजकल बाबुको दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या चाहिँ कार्यक्रमहरूमा, स्टेज प्रोग्रामहरूमा कुनै कुनै ठाउँमा चाहिँ बोलाउनुहुन्छ आयोजकहरूले। अनि त्यो आयोजकहरूले बोलाएपछि चाहिँ म चाहिँ बाबुलाई लिएर हिँड्ने कार्यक्रम गर्छु।
अलि अलि ठुलो बोल्नु।
कतिको गाह्रो छ बाबुलाई पुगाउनु ल्याउनु?
पहिला पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ ठिकै ठिकै जस्तै लाग्छ, बानी नै भयो। लाने ल्याउने चाहिँ मेरै जिम्मा छ।
हजुर, प्रोग्रामहरूबाट कतिको सहज पाउनु भएको छ?
त्यति आफूले भने जस्तो चाहिँ सहज हुँदैन र त्यो मिला उसले त्यो प्रोग्राम मिलाउने मान्छेले चाहिँ ठिक, अब कहिले 2000 दिन्छ, कहिले 2500 दिन्छ, कहिले दिँदैन दिँदैनन्, त्यस्तो हुन्छ कार्यक्रम।
धेरै गाह्रो छ कार्यक्रम गरेर पनि पारिश्रमिक पाउनु निकै गाह्रो छ।
हजुर, गाह्रो छ। हजुर छ, गाह्रो छ हजुर।
तपाईँलाई मात्रै त्यस्तो गाह्रो हो कि अरू कलाकारलाई पनि त्यस्तो गाह्रो छ? तपाईँले बुझ्नु भएको होला नि सँगसँगै।
अरूलाई पनि होइन, मैले बुझेअनुसार चाहिँ अरू कलाकारहरूलाई पनि त्यस्तै हुन्छ। कार्यक्रम सकिसकेपछि कार्यक्रम नसकिन्जेलसम्म आयोजकहरूले खुवाउने, के खाने, चिया खाने कि पानी खाने कि खाजा खाने भनिराखेको हुन्छ। अनि कार्यक्रम जब सकिन्छ बेलुका आयोजक कुनै कुनै ठाउँमा चाहिँ आयोजकहरू नै भागिदिन्छ।
एकदम समस्या छ बाबुको लागि त झन् समस्या छ।
हजुर, समस्या छ। हजुर हजुर, समस्या छ।
बाबु पहिले बिमारी थियो भन्ने सुनेको थियौँ होइन?
हजुर, बिमारी बोनमेरो चाहिँ आफ्नो ज्यानबाट चाहिँ उत्पादन चाहिँ कमी कमी हुने भएको हुनाले चाहिँ एकदम समस्या, बोनमेरोको रोगी छ बाबु, त्यही भएर
हजुर, अहिले कस्तो छ नि बाबुलाई?
अहिले औषधि उपचार गर्दैछु, डाइटिङ साइटिङ नै खुवाउँदैछु, अलि कम हुँदै गएको छ अहिले।
अनि खर्च कसरी मेन्टेन गर्दै हुनुहुन्छ? बाबुको खर्च त कमै लाग्यो,
खर्च कसै कसैले सहयोग दिनुहुन्छ दाताहरूले, त्यही सहयोग जम्मा गर्दै त्यसै गरेर गरिरहेको छु।
त्यसको उपचारको लागि तपाईँले के सोच्नु भएको छ नि?
अब उपचारको त सम्भव छँदै छैन, अब 40-42 लाख लाग्छ भनेको छ, हाम्रो नेपालमा हुँदैन भनेको छ त्यो उपचार, अब बाहिर विदेशमा मात्रै। अब सानो परिवार, अब दुखी परिवारमा हुर्केको, अब पहाड घर हो, अब त्यो जग्गा सग्गा बेच्दा पनि 40 लाख उठ्दैन हाम्रो पहाडमा, त्यही एकदम समस्या छ।
त्यस्तो सहयोग गर्ने अझै कोही पाउनु भएको छैन?
कोही भेटेको छैन। अब कोही दाता, त्यस्तो सहयोगी दाता, अब विदेशमा बस्ने नेपाली दाजुभाइहरू, नेपालमै बस्ने दाजुभाइहरूले सहयोग गर्न चाहनुहुन्छ यदि दिपेन शाहलाई भनेदेखि सम्पर्क 9841732701 मा फोन गर्न सक्नुहुन्छ भन्ने आशा राखेको छु।
को तपाईँको कुन छोरा उहाँ चाहिँ?
मेरो कान्छो छोरा हजुर, कान्छो छोरा हजुर, जन्मिँदाखेरि 2 पाउको जन्मेको थियो।
कान्छो छोरा।
अनि 2 पाउको जन्मिँदाखेरि गाउँमा बुढापाका आइमाईहरूले बाँच्दैन नटिप भन्नुभएको थियो, तर देखेपछि माया लाग्दो रहेछ। अलिअलि 2-3 लाख रुपियाँ लाग्यो यसलाई हुर्काउँदा। अहिले चाहिँ खुसी लागेको छ। पहिला पहिला चाहिँ दुःख लाग्थ्यो, अहिले चाहिँ खुसी लागेको छ सबैले।
त्यतिखेरको र अहिलेकोमा के फरक पाउनु भयो त?
अहिले चाहिँ त्यति बेला चाहिँ कलाकार हुन्छ जस्तो लागेको थिएन, अहिले चाहिँ सबै हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ सब जुन ठाउँमा लगे पनि फोटो खिच्न र भिडभाड हुन्छ, अनि रमाइलो लाग्छ, हौसला लाग्छ।
अरू छोराभन्दा पनि कान्छो छोराबाट धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
हजुर, कान्छो छोरा हजुर, चर्चित, हजुर चर्चित भयो, खुसी छु।
उहाँको दाइहरू चाहिँ के गर्नुहुन्छ नि?
दाइ एउटा छ, त्यो दाइ पनि एडिटिङ सिक्दैछ अहिले, एडिटिङ हजुर।
उहाँले प्रोग्रामहरूमा के पर्फर्मेन्स गर्नुहुन्छ, कस्तो खालको?
उहाँले चाहिँ डान्स गर्नुहुन्छ, हिन्दी गीतमा, जुन गीतमा पनि डान्स गर्नुहुन्छ, जुन गीतमा।
हजुर,
दिपेनजी, तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
अहिले
अहिले इन्टरभ्यू दिँदैछु होइन? कतिमा पढ्नुहुन्छ?
म 10मा पढ्दैछु।
कस्तो छ पढाइ, कस्तो छ?
ठिकै छ।
कुन विषय चाहिँ एकदम मनपर्छ?
एकाउन्ट।
एकाउन्ट एकदम मनपर्छ। एकाउन्टको हिसाबहरू चाहिँ कसरी गर्नुहुन्छ नि?
जोडेर।
जोडेर गर्नुहुन्छ होइन? स्कुलमा साथीहरूले के कस्तो व्यवहार गर्छन्, कतिको माया गर्छन्,
राम्रै गर्नु।
कतिको स्कुल भ्याउनुहुन्छ?
कार्यक्रममा जान्छु अनि भ्याउँदिनँ, त्यति भ्याउँदिनँ।
त्यति भ्याउनु हुँदैन। सरहरू टिचरहरूबाट कतिको सहयोग पाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ
माया चाहिँ राम्रो, धेरै माया पाउनुहुन्छ, पाउँछु।
तपाईँलाई घर परिवारमा कसको बढी माया लाग्छ?
मम्मी ड्याडी दाईहरू छन्।
सबैभन्दा बढी माया चाहिँ कसको? मम्मीको, ड्याडीको, दाईको, कसको?
मम्मीहरू
मम्मीको बढी लाग्छ होइन? बाबाले लिएर सधैँ लिएर हिँड्नुहुन्छ, बाबाको चाहिँ कम लाग्ने, मम्मीको चाहिँ बढी लाग्ने हो? किन बढी मामुको माया लाग्नुको कारण चाहिँ के हो?
पैसा दिनुहुन्छ।
बढी मामुले पैसा दिनुहुन्छ,
हो,
बाबाले दिनु हुँदैन? त्यसो भए दिनुहुन्छ।
दिनुहुन्छ।
तपाईँले बढी खानु मन लागेको चिज चाहिँ के हो? के खानुहुन्छ
मासु अनि अन्डा र भात,
बढी? सबैभन्दा मनपर्ने खाना चाहिँ के हो?
Fried rice.
Fry rice मनपर्छ होइन? जानु मन लागेको ठाउँ
जानु मन लागेको त कुनै छैन।
कुनै छैन, सबै ठाउँमा पुगिसक्नु भएको छ। अहिलेसम्म कतिवटा प्रोग्रामहरू गरिसक्नुभयो? कुन कुन ठाउँ पुग्नुभयो?
यो टोल
हजुर,
अल टोलमा गएको छ,
अल टुर भ्याइसक्नुभयो होइन? सबै विदेश चाहिँ जानुभएको छैन, विदेशबाट अफर आएको छैन।
विदेश चाहिँ गएको छैन।
तपाईँलाई मन परेको कुन ठाउँ चाहिँ कुन हो सबैभन्दा?
मलेसिया।
मलेसिया। मलेसिया जानु मन छ। मलेसियाको अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकले तपाईँलाई अवश्य बोलाउनुहुन्छ। तपाईँ कस्तो प्रोग्राम गर्दाखेरि आफूलाई चाहिँ एकदम हेल्दी महसुस गर्नुहुन्छ, एकदम फिट एन्ड महसुस गर्नुहुन्छ?
प्रोग्राम
प्रोग्राम
प्रोग्रामहरूमा कस्तो पर्फर्मेन्सहरू कस्तो दिनुहुन्छ?
डान्सहरू।
डान्स दिनुहुन्छ? कस्तो खालको, कसको गीतमा चाहिँ डान्स गर्नु मन लाग्छ?
सलमान खानको।
कसको?
सलमान खान।
सलमान खान। सलमान खानको तपाईँ फ्यान? धेरै फिल्मको कुन चाहिँ फिल्म मन पर्यो तपाईँलाई?
फिल्मको नाम भनिदेऊ।
फिल्मको नाम
सलमान खान।
दबाङ।
दमङ। दमङमा सलमान खानको कुन चाहिँ रोल मन पर्यो?
सबै रोल।
सबै रोल मन पर्यो। तपाईँको लभ परेछ?
दुईटा दुईटा दुईटा। अनुषा वर्षा।
अनुषा र वर्षासँग लभ परे होइन? कति भयो लभ परे?
दुई दिन त हो।
2 दिन भर्खर। कहाँ भेट भएर लभ पऱ्यो?
पोखरा अनि यहाँ स्कुलमा।
स्कुलमा। अनु शाह नायिका होइन,
हाम्रो स्कुलको साथी।
स्कुलको साथी। वर्षा
वर्षा उतैको पोखराको।
पोखराको होइन? कसरी लभ पऱ्यो? के मन पर्यो उसको?
उसको सबै
व्यवहार, बानी व्यवहार।
व्यवहार मन पर्यो, बानी व्यवहार।
तपाईँले प्रपोज गर्नुभयो त? गरिसक्नुभयो? के भन्नुभयो उहाँले?
I love you भने।
हजुर, I love you भन्नु। उहाँले I love you to भन्नुभयो। कहिले बिहा गर्ने त?
अब यो कलेज 12 पुगेपछि।
12मा पुगेपछि बिहा गर्ने। अनि अरू नयाँ सुनाउनुहोस् न, अरू नयाँ के हुँदैछ त?
नयाँ फिल्म बन्दैछ उहाँको नायक
फिल्म बन्दैछ।
कुन फिल्म बन्दैछ तपाईँको?
जोकर।
जोकर बन्दैछ।
जोकर।
जोकर हाम्रो महादेव त्रिपाठी।
हजुर,
त्यसमा कस्तो जादुगर 2 जोकर बन्दैछ, त्यसमा तपाईँको कस्तो अभिनय छ, कस्तो रोल छ?
जादुगर 2 जोकर। हिरोको रोल छ।
हिरोको रोल छ। तपाईँले कस्तो नाच्नु भएको छ कि डान्स गर्नुभएको छ कि गर्लफ्रेन्डसँग डेटिङ जानुभएको छ कि के जानुभयो, के गर्नुभएको छ?
त्यसमा बहिनीहरू हुनुहुन्छ।
हजुर,
अनि भाइ उसको दाईहरू हुनुहुन्छ। अनि त्यसमा हुन्छ।
त्यसमा कलाकारहरू को को छन्?
त्यसमा राजेन्द्रहरू छ,
राजेन्द्र के?
गिरी,
ए राजेन्द्र गिरी। अरू?
अरू सिम्पल खरेलहरू,
ए अरू
महादेव त्रिपाठी अनि फुच्चा फुच्चीहरू छ।
फुचा फुचीहरू छन्।
भाइ
सबैभन्दा तपाईँलाई फिल्म क्षेत्रमा सबैभन्दा बढी मनपर्ने रोल चाहिँ कसको? को नायक नायिका को को मनपर्छ? नायकमा को मनपर्छ, नायिकामा को मनपर्छ?
राई हमाल,
नायकमा राजेश हमाल, नायिकामा
करिश्मा।
करिश्मा, भन्दा सुन्दरी नायिका करिश्मा मानन्धर होइन? अनि तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को हो? गायक
मनपर्ने सिङ्गर ध्रुव विष्कु।
ध्रुव विश्वकर्मा मन पर्ने बिसी।
विश्व
विश्वकर्मै हो, विश्वको भन्ने छ।
अनि तपाईँलाई मनपर्ने गायिका
गायिका कुन
अनि मन आफूलाई मनपर्ने गायक
जुन भए नि हुन्छ।
जुन भए पनि हुन्छ, गायिका जुन जुन गीतमा पनि नाच्नु मन लाग्छ। अनि हिन्दी बलिउडमा चाहिँ को मनपर्छ?
अक्षय कुमारहरू
अक्षय कुमारहरू, अक्षय कुमार, सलमान खान, शाहरुख खान सबै मनपर्छ।
सबै मनपर्छ।
प्रायः धेरै चाहिँ कसको गीतमा नाच्नुहुन्छ?
सलमान खान चाहिँ
सलमान खानको गीतमा नाच्नुहुन्छ होइन। अनि तपाईँलाई अहिले आएर मोडलहरू चाहिँ को को मनपर्छ? नेपाली मोडलहरू छ नि,
नेपाली
कुन मोडलले चाहिँ तपाईँलाई डेटिङ जाउँ भन्यो भने जानुहुन्छ?
डेटिङ जान्न म
जानु कोसँग जाने डेटिङ?
आफ्नै गर्लफ्रेन्डहरू
आफ्नै गर्लफ्रेन्डसँग जानु। जानुभएको छ अझैसम्म डेटिङ?
छैन।
छैन। हामी अन्तमा छौँ, अन्तमा दर्शकलाई के भन्नुहुन्छ?
अन्तमा यो टिभी हेरिरहने
भएका दर्शक
दर्शकहरूलाई, विदेशमा
बस्ने नेपाली दाजुभाइहरूलाई
नेपाली दाजुभाइहरूलाई अनि कन्ट्याक्ट नम्बर
9841732701।
त्यसमा गर्नु होला,
तपाईँलाई चाहिँ त्यसमा फोन गरेर होइन सहयोग होइन
सहयोग। हजुर हजुर
फोन गरेर सहयोग गर्नु होला।
प्रोग्रामहरूमा बोलाउनुहोस्।
हजुर।
अन्तमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु र मेरो छोरा दिपेन शाहलाई केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि कन्ट्याक्ट नम्बर 9841732701मा सम्पर्क गर्नुहोला भन्दै आजको लागि बिदा हुन्छु।
उहाँको बा
यहीँ टुङ्गाउँदैछु।
हवस्, नमस्कार।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुरलाई पनि धन्यवाद, अनलाइन टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। दिपेन शाह र दीपक शाह।
हस्।